हुन त म जोड्दा त उमेर मेरो त्यसको डबल भइसक्न लागेको छ, भइसकेको छ, तर मैले हात उठाएँ किनभने म तपाईँहरूलाई पनि एउटा सल्लाह दिन्छु। पाकाहरूको छेउमा गएर, अलिक उमेर ढल्केकाहरूसँग गएर के भन्नुहोस् भने मार्क्सवाद बौरिँदैछ, फेरि मार्क्सवादको विजय हुन्छ। युवाहरूसँग गएर भन्नुहोस् अब पुँजीवादलाई जित्न सकिँदैन, पुँजीवाद यति बलियो भयो, यति विश्वव्यापी भयो, अब यसलाई हल्लाउन भत्काउन सकिँदैन। यो चाहिँ युवाहरूलाई भन्नुहोस्। यो म किन भनिरहेको छु भने जब युरोप अमेरिकामा कि अब इन्ड अफ हिस्ट्री, इतिहासको अन्त भयो, विचारधाराको अन्त भयो, मार्क्सवाद मरिसक्यो भन्ने जब नारा लाग्यो र के भन्यो भने अब पुँजीवाद इन्भिन्सिबल छ, पुँजीवाद अपराजय छ, पुँजीवादलाई हराउन सकिँदैन भनेपछि युरोप अमेरिकाका युवाहरू पुँजीवादको विरुद्ध मार्क्सवादको खोजी गर्न थाले। युवाहरूलाई चाहिँ के चाहिन्छ भने चुनौती मनपर्छ क्या, यो हराउन सकिँदैन, यो बलियो छ भनेपछि म भत्काउँछु भन्ने आइहाल्छ जोस। पाकाहरूलाई जितिन्छ भनेपछि आशावादिता अलिकति पलाउँछ। त अहिले पनि हाम्रा युवाहरूलाई म एक प्रश्न अलिकति सुरु गर्छु। हामी कुनै पनि कम्युनिस्ट नेताका छोराछोरीहरू यो आन्दोलनलाई मन पराउँदैनौँ अधिकांशले। तपाईँ सबै नेताको घरमा गएर हेर्नुहोस्, अलि अङ्ग्रेजी सङ्ग्रेजी पढेका केटाकेटीले अङ्ग्रेजीमै नाक बङ्ग्याएर भन्छन्, what is Marxism, what our father is doing nothing, हाम्रो बाउ के गर्छ के गर्छ थाहै छैन। त्यो बाउले जुटाएर ल्याएको सुविधा चाहिँ खाएको छ त्यो छोराछोरीले। त किनभने त्यो युवा भनेको एकदम इनोसेन्ट हुन्छ, त्यसलाई बाउको त्यो दोहोरो जीवन देखेर बाहिर मार्क्सवाद पढाउँछ, सर्वहारा वर्गको कुरा गर्छ, भित्र जिन्दगी अर्कै छ। त त्यो देखेर उसका छोराछोरीहरू आदर्शबाट विच्युत भएका छन्। अब युवाहरूलाई कसरी ल्याउने त्यो आन्दोलनमा? जहाँसुकै हाम्रो कुरा हुन्छ। अब हामीले पनि भन्यौँ 10,000 युवालाई पढाउँछौँ भनेको छौँ मार्क्सवाद। त त्यो युवाहरूलाई हामीले भन्नु पर्यो कि अब पुँजीवादलाई त जित्नै नसकिने भयो, पुँजीवादले हामीलाई खाइसक्यो। अब अहिले जुन यो व्यवस्था आएको छ, अहिले नेपालमा जुन सिस्टम चलेको छ, त यो सिस्टमलाई पहिलोपटक अब नेपाल चाहिँ अर्धसामन्ती रहेन, अर्ध औपनिवेशिक रहेन भनेर हाम्रो कमरेड घनश्याम भूषालले केही लेखहरू ल्याउनु भयो, किताबहरू ल्याउनु भयो र पछि गएर पुरानो एमाले पार्टी त्यही निष्कर्षमा पुग्यो। अनि पुरानो माओवादी पार्टी पनि आफ्नो हेटौडा महाधिवेशनमा पुगेपछि के निष्कर्षमा पुग्यो भने अब पुरानो समाज छैन, अर्ध औपनिवेशिक र अर्धसामन्ती समाज अब रहेन भन्ने ठाउँमा पुग्यो। तर यो समाज के हो त? अब अहिलेको समाज के हो त? त त्यति बेला पनि मैले सधैँ जिज्ञासा राख्थेँ, मैले भन्थेँ कसरी आयो त्यो पुँजीवादमा, यहाँको सामन्तवाद कसरी सकियो, यहाँको अर्ध औपनिवेशिक हालत कसरी फेरियो, यो विषयमा कुरा गरौँ, चर्चा गरौँ। नत्र त डर के भयो भने एक दिन हाम्रा नेताहरूले भनिदिन्छन् समाजवाद आयो, तिमीहरू लाटाहरूले थाहा पाएनौ, आइसक्यो त भनिदिन सक्छन्। त्यसले गर्दा यो कसरी आयो भन्नु पनि जान्नु जरुरी छ। अब एकदम गर्मी भएको छ तपाईँहरूलाई, म पनि बुझ्छु, मलाई पनि गर्मी भइरहेको छ, तर पनि हामी कुराकानी गरौँ। अब अहिले हालत कस्तो छ त संसारको एकचोटि कुरा गरौँ। नेपालको हालतमा पस्नुभन्दा पहिला संसारको हालत कुरा गरौँ कि चीन जहाँको मजदुर र किसानले संसार हल्लाउने क्रान्ति गरे, अमेरिकालाई लखेटे, जापानलाई हराए, च्याङकाइसेकलाई सिद्ध्याए, त्यो मजदुर र किसानको हालत आज के छ चीनमा भन्दाखेरि एउटा आइप्याड किन्नको लागि एउटाले पाइन भनेर सुसाइड गरेको घटना चाहिँ संसारभरि आयो। चीनको हालत कि आइप्याड किन्न पाएन भनेर चाहिँ त्यहाँको एकजना नागरिकले चाहिँ, एउटा युवाले चाहिँ आत्महत्या गर्यो। अब के भनिन्छ भने केही मार्क्सवादीहरूले ठट्टा पनि गर्छन् कि आजको पुँजीवाद चाहिँ चीनकै बलमा बाँचिरहेको छ, किनभने चीनमा मजदुरहरूलाई बेग्लै सङ्गठन बनाउने अधिकार छैन, चीनमा जुलुस निस्कँदैन, चीनमा हडताल हुँदैन, त्यसको बलमा पुँजीवाद बाँचिरहेको छ। अब एकातिर त्यस्तो पनि लाग्छ कि एकातिर चिनिया नागरिक आइप्याड किन्न नपाएर मर्छ, अर्को कुरो अमेरिकाको ब्याङ्कहरू चाहिँ चिनिया पैसाबाट चलिरहेका छन्, चिनिया पैसा रोल गरिरहेका छ अमेरिकामा। अब यस्तो एकातिर दुःखद स्थिति छ भने अर्कोतिर भर्खरै एउटा तथ्याङ्क बाहिर आयो कि संसारमा सबभन्दा बढी बिकेको किताब भनेको बाइबल रहेछ। धेरै छापिएको, धेरै बिकेको किताब चाहिँ बाइबल रहेछ, क्रिस्चियनहरूको धर्मग्रन्थ। किनभने उनीहरूले छापेर संसारको कुना कुना, अफ्रिका, ल्याटिन अमेरिका, एसियाका मुलुकहरूमा पनि पुर्याए, विभिन्न भाषामा पुर्याए। र दोस्रो सबैभन्दा बढी बिकेको, दोस्रो सबैभन्दा बढी छापिएको किताबको नाम रहेछ कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र। र 2008 पछाडि, अहिले हामी 2018मा छौँ, 2008 पछि सबभन्दा बढी बिकेको किताब चाहिँ युरोप अमेरिकामा दास क्यापिटल, मार्क्सले लेखेको पुँजीको किताब बढी बिक्री भइरहेका छ। किन त भन्दा फुकुयामाहरूले, स्यामुल पी हन्टिङटनहरूले, हेनरी किसिन्जरहरूले, यहाँका विद्वान भन्ने लेखकहरूले के लेखे भने अब पुँजीवाद अजम्बरी भयो, अब पुँजीवादलाई हराउन सकिँदैन भनेपछि यस्तो निस्सासिने पुँजीवाद, त्यहाँको जो जीवन छ कटेको, कहीँ प्रेम छैन। 18 वर्षको भइसकेपछि छोरो स्वतन्त्र भइहाल्छ, छोरीसँग कुनै सम्बन्ध रहँदैन। त यस प्रकारले सबैतिरबाट एलिनेटेड, सबैतिरबाट अलगावमा परेको, आत्मनिर्वासित, आफैबाट आफै निर्वासित भएको, यसलाई राम्रो गरी बुझ्नुहोस्। आफैबाट आफै भाग्नु कति डरलाग्दो कुरा हुन्छ। कहिलेकाहीँ आउँछ नि जीवनमा परिस्थिति कि यो जिन्दगी कसैसँग साट्न पाए पनि हुन्थ्यो भन्ने। त त्यो खालको स्थितिमा बाँचिरहेका युवाहरूलाई के लाग्यो भने यो पुँजीवाद यति कटेको छ, यति निस्सासिने छ, यति दुःखद छ, यसबाट मुक्ति दिने केही छैन संसारमा, यसबाट पार पाउने केही बाटो छैन भनेपछि उनीहरू मार्क्सवादतिर सोझिएका छन्, उनीहरू मार्क्सवादतिर सोझिएका छन्। अब म अलिकति सिरियस कुराहरूतिर जान्छु। एउटा कुरो, सोभियत सङ्घले, रुसले मार्क्सवादलाई कसरी बाहिर प्रस्तुत गर्यो भने मार्क्सवाद भनेको आर्थिक विकास हो। हामी मध्ये धेरै पनि त्यही भन्छौँ, मुख्य कुरा आर्थिक हो, मुख्य कुरा उत्पादन हो भन्छौँ। यसलाई एकदम गम्भीरतापूर्वक सुन्यो भने मात्रै हामी केही बुझ्न सकौँला। मुख्य कुरा आर्थिक हो, मुख्य कुरो उत्पादन हो भन्छौँ।
र हामीले बार बार भन्यौँ, मुख्य कुरो चाहिँ पार्टीको लाइन हो, कार्यदिशा हो भन्यौँ। अब यो बुझाइ रुसले पनि के भन्यो त, मुख्य कुरो आर्थिक विकास हो, मुख्य कुरो प्रविधि हो। आज समाजवादलाई बचाउन प्रविधि चाहिएको छ, आज समाजवादलाई जोगाउन आर्थिक विकास चाहिएको छ भन्यो। सोभियत सङ्घले मार्क्सको त्यस्तो चित्र दियो। मार्क्स भनेको भकारीभरि अन्न, सुनै सुनको थुप्रो, पैसै पैसाको थुप्रो जस्तो देखियो मार्क्स भनेको। अनि अर्कोतिर अमेरिकाले कस्तो चित्र दियो भने मार्क्स भनेको सर्वहाराको नाममा जहिले पनि हिंसा गर्न लालयित, जति बेला पनि लपलपाइरहेको, एकदम हिंसा गर्न प्रवृत्त, उत्सुक, हिंसालाई पूजा गर्ने को रूपमा प्रस्तुत गर्यो मार्क्सलाई। त म यहाँ एकचोटि हिगेललाई कोट गर्न चाहन्छु। हिगेल के भन्छन् भने मार्क्सका गुरु हिगेल। अब फेरि हाम्रो एउटा बुझाइ के छ भने हिगेल हिजो कमरेड झलनाथ खनालले भनेर जानुभयो, मार्क्सले भने हिगेलले टाउकोमा टेकेर को बनाएका थिए, मैले त्यसलाई खुट्टा तल टाउको माथि पारिदिएँ भनेर मार्क्सले भनेको कुरा हो एउटा प्रसङ्गमा। तर हामीले के बुझ्नुपर्छ भने मार्क्सले हिगेल भन्दा फरक निष्कर्ष लिएर आए। यसको मतलब हिगेल पढ्नै हुँदैन भने होइन, हिगेलबाटै सिक्या हो मार्क्सले। मार्क्सले फायरबाखबाटै सिकेको हो र तिनलाई पनि पढ्नुपर्छ, तिनका पनि कतिपय कुरा रिलेभेन्ट छन्, आज पनि सान्दर्भिक छन्। त म यहाँ हिगेललाई एउटा कोट गर्न चाहन्छु। हिगेल के भन्छन् भने यो संसारलाई बुझ्ने प्रक्रिया भनेको नदीलाई र थोपालाई बुझ्नु जस्तै हो। त्यही थोपा थोपा मिलेर नदी बनेको छ, त्यसलाई टुक्र्याइदियो भने थोपा थोपा हुन्छ, तर थोपाको त्यो मिलनलाई, त्यो संयोजनलाई, त्यो सङ्गमलाई हामीले बुझ्नुपर्छ, होल रूपमा बुझ्नुपर्छ। तर उनको ईश्वर, हिगेलको विचारमा भएको ईश्वरलाई र हिगेलको विचारमा भएको एब्सोल्युटिजमलाई हटाइदिने हो भने हिगेल ठिक ठाउँमा छन्। अर्थात् हामीले समग्रमा बुझ्नुपर्छ मार्क्सवादलाई पनि। जस्तो हामी बेस र सुपर स्ट्रक्चर भन्छौँ, हामी भन्छौँ जग र छानो। उत्पादन भनेको जग हो, कला, संस्कृति, धर्म, रीतिरिवाज, कानुन भनेको चाहिँ छाना हो भन्छौँ भने त्यो त उदाहरण दिएको मात्रै हो। मुख्य कुरा के हो भने जस्तो मस्तिष्क र चेतनाको कुरा, वस्तु र चेतनाको कुरा। त मार्क्सवादले के भन्छ भने वस्तु प्रधान हो, वस्तु भएर नै तपाईँको दिमागमा त्यो प्रतिबिम्बित हुन्छ, कुरा सही हो। तर एकछिन सोच्नुहोस्, चेतना छैन भने के हुन्छ त? चेतनालाई एकचोटि हटाइदिनुहोस् संसारबाट, के हुन्छ त्यसपछि? त्यो वस्तुलाई कसले परिभाषित गर्छ, त्यसलाई कसले विश्लेषण गर्छ? त त्यसो हुनाले मार्क्सवादीहरूले चिजलाई समग्रमा हेर्न सक्नुपर्छ। मार्क्सवाद भनेको आर्थिक चिज मात्रै होइन। पुँजी, हिजो पनि प्रदीप गिरीले एक ठाउँ भन्नुभएको थियो अलिकति कि मजदुरहरूलाई पुँजीवादले शोषण गर्छ, त्यो त एउटा पक्ष हो, त्यो पनि गलत हो। तर सबभन्दा खराब कुरो के गर्छ भने पुँजीवादले मान्छेलाई डिफर्म गरिदिन्छ, मान्छेलाई कुरूप बनाइदिन्छ, विद्रूप बनाइदिन्छ। मान्छे जो हो नि, मान्छे जसरी बुझ्नुपर्ने हो, मान्छे जसरी चिन्नुपर्ने हो, मान्छे जसरी बाँच्नुपर्ने हो, मान्छेको सोच्ने तरिका जो हो त्यसको विद्रूपीकरण गर्छ पुँजीवादले। त्यसैले पुँजीवादलाई केवल आर्थिक क्षेत्रमा मात्रै होइन, राजनीतिको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, सबै क्षेत्रमा चुनौती दिनुपर्छ। हामीलाई मार्क्सवादले सिकाएको कुरा के हो भने पुँजीवादसँगको लडाइँ भनेको टोटल वार हो, समग्र युद्ध हो। र हामीले सोच्दा डिटर्मिनिस्ट भएर, निर्धारणवादी भएर, रिडक्सनिस्ट भएर चाहिँ सोच्न हुँदैन। आधार प्रधान हो, आधार प्रधान हो भनेर हुँदैन। वस्तु प्रधान, वस्तु प्रधान मात्रै भनेर पुग्दैन। किनभने वस्तुले चेतनालाई र चेतनाले वस्तुलाई कम्प्लिमेन्ट गरिराखेका हुन्छ। त्यो दुईटा मिलेपछि मात्रै ठिक हुन्छ। त्यसको डाइलेक्टिक्समा मात्रै सही कुरा छ, वस्तु र चेतनामा त हरेक कुरामा। अब हामी अहिले यहाँ समाजवादको चर्चा सुनिरहेका छौँ। पानी। अब समाजवाद, पुँजीवाद त छ, पुँजीवाद त आइसक्यो भनेका छन्। हिजोको एमाले पनि आइसक्यो भन्यो, हिजोको माओवादीले पनि आइसक्यो भन्यो। अब यो आएको पुँजीवाद कस्तो हो? यो के फ्रान्समा आए जस्तो पुँजीवाद हो? यो के चिनमा 1949 पछाडि आएको पुँजीवाद जस्तो पुँजीवाद हो? यो बेग्लै छ, यो फरक छ। यसको हामीले अब विश्लेषण गर्नुपर्छ। अब जाने भनेको छ समाजवादमा। संविधानले के भनेको छ भने समाजवादको कुरा गरेको छ, तर परिभाषित गरेको छैन, कस्तो समाजवाद भनेको छैन, के गर्दा समाजवाद हुन्छ त्यो पनि भनेको छैन। अब अलिकति चर्चा हामी समाजवादमाथि गरौँ। के हो त समाजवाद भन्दा यो समाजवाद भन्ने शब्दको चर्चा मार्क्स र एङ्गेल्सको रचनामा त्यति पाइँदैन। मार्क्सले त के भन्छन् भने खास गरी उनी युरोपको सन्दर्भमा बोलिराखेका थिए क्रान्तिको कुरा गर्दा, त यो पुँजीपति वर्गलाई सर्वहारा वर्गको नेतृत्वमा पछारेपछि, सर्वहारा वर्गले पछारेपछि लामो समयसम्म त्यो सङ्क्रमणकालीन अवस्था रहन्छ। अर्थात् त्यो नयाँ जन्मेको जो व्यवस्था हो त्यसमा पुरानो व्यवस्थाको पाठेघरका चिन्हहरू बाँकी रहन्छन्। उम्प्रिन्ट भन्छ अङ्ग्रेजीमा। नानी चाहिँ आमाको पाठेघरबाट बाहिर आएको हुनाले त्यो पाठेघरका थुप्रै चिजहरू चाहिँ त्यो नानीको शरीरमा हुन्छ। त्यस्तै यो नयाँ सिस्टम पनि पुँजीवादबाटै आउने हुनाले पुँजीवादको सोचाइ, पुँजीवादको संस्कृति, पुँजीवादको अर्थनीति, यो थुप्रै चिजका अवशेषहरू बोकेर आएको हुन्छ र त्यहाँ लगातार सङ्घर्ष गरेर, सतत क्रान्ति गरेर, क्रान्तिलाई अनवरत रूपमा चलाएर, क्रान्तिलाई अविरल रूपमा अगाडि बढाएर हामी चाहिँ साम्यवादमा पुग्छौँ, साम्यवादको उच्चतम अवस्थामा पुग्छौँ भनेर मार्क्सले भन्नुभएको छ। पछि अब समाजवादी शब्दकै उत्पत्ति त धेरै पहिला भएको, समाजवादी शब्दको प्रयोग त धेरै पहिला भएको, जस्तो करिब करिब 1600 भन्दा पहिले, आज हामी 2000मा त कुरा गर्दैछौँ, 1600 इस्वीमा नै एउटा गेरार्ड विन्स्टेनली भन्ने एउटा पादरी, प्रोटेस्टेन्ट धर्मका एउटा पादरीले चाहिँ डिगर्स, खन्ने, काट्ने, समान बनाउने, मान्छेलाई बराबर बनाउने भन्ने कुरा चाहिँ गरेका थिए र समाजवादको कुरा गरेका थिए। अनि तपाईँ हामीले पनि सुनेका छौँ, यो कोठा बनाउने चाहिँ फेरि रूपचन्द्र विष्टको चेला परेछ क्या, यो हल बनाउने। तपाईँलाई थाहा छ रूपचन्द्र विष्ट भन्ने हुनुहुन्थ्यो नि एकजना मकवानपुरका, उहाँले कस्तो भने उहाँको यो आमसभाको लागि स्टेज बनाउँदा घाम लाग्नेतिर वक्ता बस्नुपर्ने, सिँयारतिर चाहिँ सुन्नेहरू बस्नुपर्ने।
ठाउँ गएको त्यो स्टेजमा चाहिँ घाम नलाग्ने बनाएछन्, अनि बस्ने ठाउँमा चाहिँ जहाँ सुन्ने मान्छे बस्छ त्यहाँ चाहिँ पुरा घाम लाग्ने, अनि रूपचन्द्र त्यहाँ पुगिसकेपछि त्यो भत्काउन लाएर अनि बस्नेहरूलाई स्याल, बोल्नेहरूलाई घाममा उभिएर बोल्नुपर्ने बनाएको छ। त्यो हल पनि त्यसरी नै बनाएको रहेछ क्या। यता चाहिँ कहीँ फ्यान स्यान केही छैन। एनिवे, यो त मैले रमाइलो लागि भनेको। जे होस्, हजुर। त्यसैले म फेरि आफ्नो विषयतिर जान्छु। त लेनिनले खास गरी साम्यवादको प्रारम्भिक चरणलाई, साम्यवादको पहिलो अवस्थालाई, पुँजीवादको अवशेषहरूसहितको त्यो नयाँ व्यवस्थालाई उनले समाजवाद भनेका छन्। त कालान्तरमा लेनिन र ट्रट्स्कीहरूले भन्ने गरेको समाजवाद नै संसारमा फैलिएर गयो। तपाईँहरूको जानकारीको लागि यो साम्राज्यवाद भन्ने व्याख्या सबभन्दा पहिले बोल्सेविक पार्टीका एकजना युवा नेता बुखारिन भन्नेले लेखेका थिए। उनले अर्थशास्त्रमाथि एउटा लामो लेख लेखेका छन् बुखारिनले। अब यो त खालि मैले सामान्य जानकारीको लागि भने उनीहरूलाई। अब म फेरि समाजवादतिर आउँछु। के हो त समाजवाद? हँसिया हथौडा झन्डा भएको पार्टीले चुनाव जित्नु नै समाजवाद हो। कम्युनिस्ट पार्टी नाम गरेका उम्मेदवारहरू धेरैले चुनाव जितेर बहुमत आउनु नै समाजवाद हो। या समाजवादको अरू केही ढाँचा पनि छ, या समाजवादको कुनै बेग्लै परिचय पनि छ, बेग्लै मान्यता पनि छ। त यसमा म तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छु। समाजवाद भनेको वर्ग सङ्घर्ष हो। मार्क्सका, अब त्यो पछि अरूले भने, मार्क्सले त भनेका थिएनन् कि मार्क्सवादका तिनवटा स्रोतहरू सङ्घटक भनेर। जर्मनबाट दर्शनको परम्परा, बेलायतबाट अर्थशास्त्र र फ्रान्सबाट राजनीति, यो तिनवटा मिलेर मार्क्सवाद बन्यो भन्ने धेरै मार्क्सवादीहरूको मान्यता छ। अब तपाईँ यसमा पनि जाँच पडताल गर्न सक्नुहुन्छ। मैले हिजो पनि बोल्दा भनेको थिएँ, मार्क्सवाद भनेको अनफिनिस्ड प्रोजेक्ट हो, यो सिद्धिएको छैन, यो मार्क्सवाद पूर्ण भएको छैन। त्यसैले यो फरक छ, यो साइन्टिफिक छ। हिन्दू दर्शनले आफूलाई पूर्ण मान्छ। तपाईँ वेदमा दुई लाइन थप्न पाउनुहुन्न, पण्डितहरू जोगीहरू आइहाल्छन् मठबाट, अपवित्र हुन्छ वेद भन्छन्। तपाईँ किराँतहरूको मुन्धुममा केही थप्न पाउनुहुन्न, तपाईँ मुस्लिमहरूको कुरानमा केही थप्न पाउनुहुन्न, त्यसले अपवित्र बनाइदिन्छ कुरानलाई। बाइबलमा तपाईँ केही थप्न पाउनुहुन्न, तर मार्क्सवाद भनेको चाहिँ थपेन भने खतम हुन्छ। तपाईँले यसमा नयाँ केही विकास गर्न सक्नु भएन भने, नयाँ केही जोड्न सक्नु भएन भने, फेरि जोड्ने भनेर जबरजस्ती फुदा जोडेर होइन है। अब मार्क्सवाद लेनिनवाद छँदैछ, अब घनश्याम विचारधारा, राम विचारधारा, ठाकुर विचारधारा, यस्तो जोडेर हुँदैन फेरि। त्यो समयकाल परिस्थिति अनुसार मार्क्सवादलाई विकसित तुल्याइराख्नुपर्छ, मार्क्सवादलाई अध्ययन गरिराख्नुपर्छ र मार्क्सवादलाई पढ्दाखेरि मार्क्सले जस्तै पढ्नुपर्छ। मार्क्सले जसरी हिगेलको आफ्ना गुरु हिगेल, आफ्ना अग्रणी फायरबाखको जसरी निर्मम समीक्षा गरे, कठोर समीक्षा गरे, को रिसाउँछ को खुसाउँछ वास्ता गरेन। त त्यस्तै हामीले पनि मार्क्सवाद पढ्दा, लेनिनलाई पढ्दा, माओलाई पढ्दा, स्टालिनलाई पढ्दा त्यत्तिकै निर्मम भएर पढ्नुपर्छ। अब हाम्रै नेताहरूलाई निर्मम भएर पढ्नुपर्छ चाहिँ म भन्दिनँ, अहिले मेरै मुखबाट किन यति छुचो कुरो बोल्नु। तर सबै मार्क्सिस्टलाई, सबै मार्क्सवादलाई पढ्ने भनेको चाहिँ तपाईँ आलोचनात्मक भएर पढ्नुपर्छ, तपाईँ क्रिटिकल भएर पढ्नुपर्छ, त्यो हो मार्क्सवाद।
तपाईँ मार्क्सले जस्तो सोच्नुहोस्, तपाईँ मार्क्सले जसरी विचार गर्नुहोस् र मार्क्सले जस्तो विश्लेषण गर्नुहोस्। त अहिले तपाईँ भन्नुहोस्, सोभियत सङ्घमा समाजवाद लागू भयो 70 वर्ष, 70 वर्ष कायम रह्यो। 70 वर्षमा सोभियत सङ्घ ढल्ला साथ त्यहाँका लाखौँ मान्छेहरू चर्चमा गए, देउताको अगाडि लम्पसार परे। चिनमा बुद्ध ताओहरूको पूजा भयङ्कर रूपमा हुन थालेको छ। त भने 70 वर्षमा के गरिएछ त?
भिडियोलाई असर गर्छ।
अब अहिले मार्क्स भए के भन्थे? अब रुसमा जे भयो, चिनमा जेसुकै होस्, हामी पुरानै तरिकाले चलाउँ, पुरानै तरिकाले सङ्गठन गरौँ, पुरानै तरिकाले समाजवादी आन्दोलन चलाउँ, त्यो भन्थ्यो होला नि मार्क्सले। एकछिन सोचौँ, मार्क्स भएको भए स्वाभाविक रूपमा उनले रुसमा लागू भएको समाजवादको कठोर आलोचना गर्थे, चिनको कठोर समीक्षा गर्थे, नेपालमा अहिले हामी जितिरहेका कम्युनिस्टहरूको पनि कठोर समीक्षा मार्क्सले गर्थे र हाम्रा कमजोरीहरू एक एक गरेर उधिनेर देखाइदिन्थे उनले। त्यसैले मार्क्सवाद भनेको वर्ग सङ्घर्ष हो, जो फ्रान्समा हाम्रा पुर्खाहरू लडेका थिए। सबभन्दा बढी क्लास स्ट्रगल त्यहाँ भएको थियो। त्यसैले आफ्नो राजनीतिलाई मार्क्सले फ्रान्सबाट लिएर आए। अर्को शब्दमा समाजवाद भनेको शोषणबाट मुक्ति हो, शोषणको अन्त हो। त के अहिले शोषणको अन्त हुन थालेको छ? के हामी शत्रु मित्र चिन्छौँ अहिले? हाम्रो हालत त कस्तो भएको छ भन्नुहुन्छ भने सबभन्दा दुःखद कुरो, सबभन्दा चिन्ता लाग्ने कुरा कहाँनिर छ भने अहिले म झापाबाट एमपी हुँ, झापाबाट चुनाव जितेको मैले। चुनाव कसरी जिते त्यसको कथा आफ्नै छ। त बिहानदेखि बेलुकासम्म बेला बेलामा समाजवादी, बेला बेलामा प्रणामी, बेला बेलामा वैष्णव, बेला बेलामा किराँत धर्मावलम्बी, बेला बेलामा क्रिस्चियन, बेला बेलामा इस्लामप्रति आस्था, यो छ हालत। पैसा कति खर्च हुन्छ तपाईँलाई थाहै छ। सबभन्दा गाह्रो छ मन्त्री भएर निस्कनु। नेपालमा अहिले सबभन्दा कठिन चिज के हो भन्यो भने तँलाई मन्त्री बनाइदिन्छु भन्यो भने डराउनु होला। तपाईँ मन्त्री हुनासाथ मान्छे भन्न आउँछ, मिलेर काम गरौँ, तपाईँलाई नै हुन्छ, हामीलाई नै हुन्छ, तपाईँलाई पनि चुनाव छ, राजनीति छ, तपाईँका कार्यकर्ता छन्, तपाईँ मिल्नुभयो कि सिद्धिनुभयो, यो स्थिति छ। त मैले भन्छु कि समाजवादले हामीलाई क्लास छुट्याइदियो त? अहिले हामीले अङ्गीकार गरेको समाजवादले हामीलाई क्लास छुट्याइदियो त? हामीलाई त के सिकाइन्छ भने तल गइसकेपछि कार्यकर्ताले सिकाउँछ, यसको 50 भोट छ, मान्छे त फटा हो, तर के गर्ने चुनावमा भोट चाहिएको छ, नमस्ते गरिदिउँ न, त्यसमा गएर खाइदिउँ न, 10 भोट आउँछ। यो खालको स्थिति छ चुनावको। त्यसैले पहिला कुरा अब आजै भन्नु त्यो साहस हुन्छ होला, एउटा कुरा के हुनु पर्यो भने यो अहिले जो चुनावमा भाग लिइराखेका छौँ र जुन चुनावलाई हामी स्वीकार गरेर अगाडि बढिरहेका छौँ, जुन तरिकाले जुन पद्धतिले, यो हाम्रो बाध्यता हो या यो यही मात्र एउटा बाटो हो? हामी जियोपोलिटिकल्ली अब भूगोल राजनीतिको हिसाबले असाध्यै अप्ठ्यारो ठाउँमा रहेको कारणले, संसारभरि पुँजीवाद जितेको कारणले हामीले यो चुनाव यस्तै पद्धतिलाई स्वीकार्नु परेको छ। यो हाम्रो बाध्यता हो। हामी संसद जसरी उपयोग गरिरहेका छौँ, संसदमा जुन भूमिका खेलिरहेका छौँ, त्यो हाम्रो बाध्यता हो। यसलाई त्यो बाध्यताको रूपमा मान्छौँ क्या मार्क्सवादले देखाएकै बाटो यही हो भनेर मान्छौँ हामी? यसमा हामी क्लियर हुनुपर्छ। अर्को कुरो, हाम्रा 30-40 लाख युवाहरू पहिला गाउँमा ठगिन्छन्। के हुन्छ गाउँको हालत? एउटा किसानको छोरोले कुखुरा पालन सुरु गर्छ 1 लाख रुपियाँ खोजेर, 1 लाख रुपियाँ कुखुरा पालन गर्छ, 2.5 महिनामा कुखुरा बढ्छ, कुखुरा ठुल्ठुला हुन्छ, कुखुरा बेच्छ। अनि बेचेपछि उसले साथीभाइसँग कुरा गर्छ, सबै काटकुट गरेर नेपालगञ्जमा जाँदाखेरि खाजा खाएको, साथीहरूसँग रमाइलो गरेको, त्यो सबै काटकुट गरेर 35,000 रुपियाँ नाफा भयो। त्यसले गर्दा कुखुरा पालनबाट चाहिँ हुँदो रहेछ साथी। अनि अब ऋण खोज्न थाल्छ, फुपू कहाँबाट, ससुरालीबाट, मामाबाट, अर्कोबाट अर्कोबाट, ब्याङ्कबाट गरेर 5 लाख रुपियाँ लगानी गरेर कुखुरा पाल्छ। अनि कुखुरा पालिसकेपछि 3 महिना भयो, 4 महिना भयो, कुखुरा बढ्दैन। पहिलोचोटि पालेको कुखुरा ह्वात्तै बढेको थियो, अहिलेको कुखुरा आधा किलोभन्दा बढ्दैन, 4 महिना भयो। अनि रङथनीर कुखुरा बेच्छ, अनि कुखुरा बेचेर पासपोर्ट बनाउन थाल्छ। पासपोर्ट बनाउँदा ठगिन्छ, भिसा लिएर काठमाडौँ जान्छ, त्यहाँ ठगिन्छ, म्यान पावर कम्पनीबाट ठगिन्छ, श्रम मन्त्रालयबाट ठगिन्छ, अनि कतार जान्छ, मलेसिया जान्छ, साउदी अरेबिया जान्छ र त्यहाँ पनि ठगिन्छ, त्यहाँ पनि शोषित हुन्छ। अब त्यो युवालाई मेरो पहिलोचोटि कुखुरा पाल्दाखेरि नाफा हुने, दोस्रो पटक कुखुरा पाल्दा घाटा हुने के हो, यो खोज्नेतिर ऊ लाग्दैन। यही छ गडबडी। कुरा के छ भन्नुहुन्छ भने नेपालका राजनीतिक पार्टीहरू, हाम्रो कम्युनिस्ट पार्टीको कुरा नगर्नु है अहिले एकछिन, नेपालका राजनीतिक पार्टीहरूलाई भोटको लागि त्यो कुखुरा पाल्ने किसान चाहिएको छ, भोटको लागि, नोटको लागि ह्याचरीका मालिकहरू चाहिएको छ। ती ह्याचरीका मालिकले के गर्छन् भने पहिलोपटक कुखुराको दानामा राम्रो न्युट्रिसन हालेर पठाउँछन्, अनि सबैतिर कुखुराको बच्चा बिक्री हुन थाल्छ। कुखुरा धेरै गइसकेपछि उनीहरू हेर्छन् कम्प्युटरमा कति गयो कुखुरा, यति गइसक्यो। अब कुखुराको बजारमा ती कुखुरा आयो भने, बढेर आयो भने मेरो कुखुरा बिक्दैनन् भनेपछि दानाबाट भिटामिन चाहिँ निकालिदिन्छ, अनि त्यो जो दाना खान्छ त्यो कुखुरा बढ्दैन। अब अहिलेको सरकार, अहिलेको पार्टीहरू ह्याचरीपट्टि लाग्ने कि त्यो किसानपट्टि लाग्ने? अब ह्याचरीवालाले एउटा पार्टीलाई एकैचोटिमा 1 करोड चन्दा दिन्छ। चितवनमा छ सबभन्दा धेरै ह्याचरी। हामी 5-7 वटा ह्याचरी मिल्यौँ भने त एउटा पार्टीलाई 8-10 करोड रुपियाँ त जुटाइदिइहाल्छौँ भन्छ। अब त्यसैले समाजवाद भनेको ह्याचरीपट्टि होइन, त्यो कुखुरा पालक किसानपट्टि लाग्ने चाहियो, त्यहाँ छ समाजवाद। र त्यो दाना जसले राम्रो पठायो, पछि नराम्रो पठायो, त्यो कालाबजारी गर्नेलाई सजाय दिने सरकार चाहियो समाजवादका निम्ति। त्यसैले समाजवाद भनेको तपाईँलाई अलि सजिलो हुन थाल्यो, तपाईँ शोषणबाट अलि मुक्त हुन थाल्नुभयो, तपाईँले आफ्ना शत्रुहरू चिन्न थाल्नुभयो भने हामी अब ठिक बाटोमा गइरहेका छौँ भन्ने बुझ्नु पर्यो। आँखा धमिलो भयो, शत्रु मित्र चुन्न छोडियो। अब बर्दियामा, बाँकेमा, रोल्पामा, गुल्मीमा सबै ठाउँमा हेर्दा एकदमै उस्तै उस्तै देखिन थाल्यो भने बुझ्नु पर्यो हामी गलत भएछौँ। शत्रु देखिन छोड्यो, मित्र चिन्न छोडियो भने त्यो समाजवाद भएन। समाजवादको बेसिक कुरा यो हो। त फेरि पनि म जान्छु, समाजवाद भनेको केवल आर्थिक समानताको कुरा मात्रै होइन। समाजवाद भनेको सोच हो जो मानवताप्रति समर्पित छ, जसले यो संसार चाहिँ सबै जीवको हो भनेर स्वीकार गर्छ, यो संसारको मानव जातिको हित चिताउँछ र यो संसारमा अरू प्राणीहरू पनि बाँच्नुपर्छ, यो संसारको आयु लम्बिनुपर्छ। यो सोचको नाम हो समाजवाद। समाजवाद भनेको संस्कृतिको नाम हो, कल्चर हो समाजवाद।
एउटाको धन खोसेर अर्कोलाई दिनासाथ समानता आउने भएको भए रुसमा फेरि मान्छे चर्चमा जाँदैन थिए। सम्पत्तिको सार्वजनिकरण गर्न साथ समानता आउने, समान सोच आउने, समान संस्कृति आउने भएको भए चीनको स्थिति अर्कै हुन्थ्यो आज। त त्यसो हुनाले हामीले समाजवादलाई बुझ्दा समाजवादको अर्थतन्त्र, समाजवादको राजनीति, समाजवादको संस्कृति, समाजवादको मूल्य यो सबै रूपमा बुझ्नु पर्यो। जस्तो अहिले हामीले पार्टीभित्र भनिराखेका छौँ, पार्टीभित्र निरन्तर एउटा आवाज उठाइराखेका छौँ कि समाजवादी तरिकाले काम गरौँ। के हो त समाजवादी तरिका? जस्तो भूमि नीति बनाउनु पर्यो, कृषि नीति बनाउनु पर्यो, शिक्षा नीति बनाउनु पर्यो, स्वास्थ्य नीति बनाउनु पर्यो। अब विशेषज्ञ अस्ट्रेलियाबाट पढेर आएको, अमेरिकाबाट पढेर आएको, स्विजरल्यान्डमा 8 वर्ष बसेर आएकोलाई जम्मा पारेर ल शिक्षा नीति बनाइदिनुहोस्, ल कृषि नीति बनाइदिनुहोस्, ल हाम्रो स्वास्थ्य नीति बनाइदिनुहोस् भनेर बनाउने तरिका एउटा तरिका हो। यो यसरी नै चल्दै आएको छ नेपालमा। अब अर्को तरिका भनेको कस्तो कृषि नीति बनाउने भनेर किसानसँग सोध। हरेक गाउँमा किसान कमिटीहरूको बिचमा छलफल गराउँ। काङ्ग्रेसका किसान, कम्युनिस्टका किसान, अर्काका किसान, अर्काका किसान, सबै किसानलाई जम्मा गर, छलफल गराउँ कि हामीले कृषिमा आत्मनिर्भरता कसरी कायम गर्न सक्छौँ। मलाई एकजना साथीले हिजो सोध्नु पनि भएको थियो, सबै चिज त बाहिरबाट आउँछ, दाल बाहिरैबाट, चामल बाहिरैबाट, कागती बाहिरैबाट, खुर्सानी बाहिरैबाट, तेल घिउ पनि बाहिरैबाट। अब के हो त हाम्रो विकास रणनीति? हाम्रो विकास रणनीति भनेको हो हामी यहाँ झिलिमिली कुरा गर्ने अनि सबै कुरा बाहिरबाट ल्याउने अनि आफ्नो लेबर फोर्सलाई पठाइदिने, कतार, मलेसिया, अफगानिस्तान, इराक पठाइदिने, अनि तिनले पठाएको पैसाले भारतबाट दाल चामल ल्याएर हामी रमाउने। यो हो समाजवाद। त्यसैले अहिले पनि हाम्रो यसपालि त हुन सकेन, अर्को पटकको लागि पनि हामी सङ्घर्ष गर्ने केवाला छौँ भने नेपालमा कस्तो शिक्षा नीति अपनाउनुपर्छ भन्ने कुरा यहाँका स्कुलहरूमा, यहाँका पाठशालामा, यहाँका कलेजमा, यहाँका विश्वविद्यालयमा, विद्यार्थीहरूको बिचमा, शिक्षकको बिचमा, अभिभावकको बिचमा ठुलो छलफल चलाएर अनि मात्रै हामी शिक्षा नीति, सही शिक्षा नीति तर्जुमा गर्न सक्छौँ। त्यसरी सामग्री तयार भएपछि एक्सपर्टको पनि सल्लाह लिउँला, अस्ट्रेलियाबाट फर्किनेलाई पनि राखौँला छेउमा, अमेरिकाबाट आउनेलाई पनि राखौँला, तर मुख्य कुरा नेपालको कृषिमा कसरी उलटफेर गर्न सकिन्छ भन्ने कुरा नेपालको कृषकले जति कसैले बुझेको छैन। यो हाम्रो विशेषज्ञसँग 8 वर्षको अस्ट्रेलियाको अनुभव छ, यो हाम्रो किसानसँग 2000 वर्षको नेपालको कृषिको अनुभव छ। यो समाजवाद। जस्तो हामीले देख्यौँ क्युबाको पुरै अर्थतन्त्र, क्युबालाई तपाईँलाई थाहा छ 70 वर्षदेखि अमेरिकाले प्रतिबन्ध लगाएको छ। हामीलाई 6 महिना नाकाबन्दी गर्दा हाम्रो नाकमुख सुक्यो, यहाँ बेहालत भयो। त उसलाई 70 वर्षदेखि अमेरिकाले प्रतिबन्ध लगाएको छ। जुन जहाज क्युबा जान्छ त्यो जहाजलाई अमेरिकामा प्रवेश गर्न दिँदैन। जुन कम्पनीले क्युबालाई कुनै माल बेच्छ त्यो कम्पनीलाई अमेरिकामा पस्न दिँदैन। त्यस्तो प्रतिबन्ध छ। अनि रुसले के अरे क्युबाले के गर्थ्यो भने क्युबामा सबभन्दा बढी उब्जनी हुने भनेको उखु र सुर्ती, सबभन्दा बढी उखु। उसले सोभियत सङ्घमा रुसमा चाहिँ र रुसका नजिकका देशहरूमा, रुससँग मिल्ने देशहरूमा चाहिँ उखु पठाउने र आफूलाई चाहिने सबै चिज त्यहाँबाट ल्याउने गर्थ्यो। 89मा रुस पनि ढल्यो। अब रुस ढलेपछि सबैले अब भने, घोषणा गरे, अब क्यास्ट्रोको अन्त केही घन्टाको काम हो। अब केही घन्टामा अब क्यास्ट्रो खत्म हुन्छ, फिडेल क्यास्ट्रो।
केही घण्टामा क्युबाको समाजवाद खत्तम हुन्छ भन्ने घोषणा गरे। गरेपछि 89 पछि क्यास्ट्रोले जनताको अगाडि आयो र क्यास्ट्रोले भने, म अब साइकल चढ्छु, तपाईँहरू पनि साइकल चढ्नुहोस्, म अब यस्तो खाना खान्छु, तपाईँ पनि यस्तो खाना खानुहोस् र जहाँ जे छ उब्जाउनुहोस्, खानेकुरा उब्जाउनुहोस्, घरमा, कटेरामा, बारीमा, कामलामा जहाँ हुन्छ खानेकुरा उब्जाउनुहोस्। यो नारा चाहिँ क्यास्ट्रोले दिए। अब क्यास्ट्रोलाई जनताले साथ दिन्छन्, किन भन्दा क्यास्ट्रो भन्ने मात्रै होइन, क्यास्ट्रो पारदर्शी छन्। तपाईँलाई म एउटा उदाहरण दिइहालौँ क्यास्ट्रोको, कि क्यास्ट्रोले सिगार खान्छन्, सिगार खान्थे त एकचोटि उनले सिगार छोडे र गुप गफ दिए, क्युबाको जनताको स्वास्थ्यको लागि मैले आजदेखि सिगार छोडेँ भनेर घोषणा गरे। अनि 6 महिना पछाडि क्यास्ट्रोको अर्को एउटा वक्तव्य आयो, आदरणीय जनसमुदाय माफ गर्नुहोला, तलतल लागेर खप्नै सकिनँ, हिजोदेखि फेरि खान थालेँ। त भने मतलब उसको कहीँ अब हाम्रो हालत के छ भने हाम्रा नेता गरिब छन् कि धनी छन् थाहै छैन हामीलाई, पारदर्शितै छैन, केही कुरा बुझिँदैन, न बिचरा दुःख पाइरहेछन्, थाहा भए त केही लगेर दिनुहुन्थ्यो नि, त्यो पनि थाहा छैन, न सुख पो पाइरहेछन्। त क्यास्ट्रो पारदर्शी, त्यसैले समाजवाद भनेको पारदर्शिता पनि हो। त 89मा क्यास्ट्रोले त्यो घोषणा गरिसकेपछि 7 वर्षमा क्युबाका जनताहरूको औसत ओजन 15 पाउन्डसम्म घटेछ। 15 पाउन्ड भनेको झन्डै झन्डै 6 किलो जति ओजन औसत मान्छेहरूको घटेछ खानाको कमीले। अब आज के छ त स्थिति, अथवा 95 पछाडि के छ त स्थिति भन्दा 95 पछाडि क्युबामा प्रत्येक वयस्कहरूको लागि, उमेर पुगेकाहरूको निम्ति 9 किलोग्राम भन्दा, मतलब 900 ग्राम भन्दा माथि अन्न छ प्रति व्यक्ति, 400 ग्राम सब्जी छ, 200 ग्राम तेलहन छ र संसारले तय गरेको प्रोटिन जो हो, यति प्रोटिन चाहिन्छ भने त्यो प्रोटिन अमेरिकाको भन्दा पनि सबैको भन्दा माथि छ उसको। सबभन्दा बढी शुद्ध, सबभन्दा बढी प्राङ्गारिक, सबभन्दा बढी अर्ग्यानिक र सबभन्दा बढी सस्टेनेबल कृषि चाहिँ को पाउने नोबेल प्राइज चाहिँ क्युबाले पायो। जसलाई कृषिको नोबेल प्राइज भनिन्छ त्यो क्युबाले हासिल गर्यो। अहिले नेपालीहरूले पनि एउटा किताब भर्खरै अनुवाद गरेर ल्याएका छन् त्यो क्युबाको कृषिको बारेमा। भरत मानसाटा भन्ने एकजना भारतीयले अङ्ग्रेजीमा लेखेको किताब नेपालीमा अनुवाद भएर आएको छ, त्यो पढ्न सक्नुहुन्छ। कुन प्रणालीमा जाने, कसरी आत्मनिर्भर बन्ने, त त्यो कुरा क्युबाको जनताले देखायो। त म भन्छु क्युबाको जनताले देखाएको जुन साहस हो, जुन प्रतिबद्धता हो, त्यसको 10% मात्रै हामीले देखाउन सक्यौँ भने नेपाल नचिन्ने ढङ्गले अगाडि बढ्छ। आज नेपाल भ्रमण गरेका मान्छेले 10 वर्ष पछाडि आउँदा नेपाल चिन्दैनन्, त्यति डरलाग्दो उन्नति नेपालमा हुन सक्छ। त्यसैले मुख्य कुरा हाम्रो सोचलाई फेर्ने कुरा हो। मन्त्री भइसकेपछि फिडेल क्यास्ट्रो र चे गुवेरा प्रत्येक आइतबारको दिन, छुट्टीको दिन गएर 6 घन्टा कन्टिन्यू लेबरहरूसँग बसेर काम गर्थे। हाम्रो जस्तो फोटो खिचाउने होइन, यसो कोदालो समाएको। अस्ति एकजना हाम्रो पुरानो नेताको बाउसे गर्दै गरेको आएको थियो फोटो, बाउसे गरेको। यो नाटक, यो प्रपञ्च, यो प्रहसन कसरी मन पराउँछ जनताले भन्नुहोस् त। अब स्वास्थ्य खराब छ, म सक्दिनँ, म आधा घन्टा मात्रै काम गर्छु भन्दा भयो नि त। जनताले भनिहाल्छ।
नगर्नुहोस्, तपाईँ सेसेफेमा बढी गर्न थाल्नुभयो, बस्नुहोस् भनिहाल्छ नि। त्यसैले मुख्य कुरा गर भन्नु र गरौँ भन्नु फरक छ। गर पुँजीवाद हो, गरौँ समाजवाद हो। जहाँ जहाँ पनि समाजवादले केही सफलताहरू पायो, केही उदाहरणहरू बन्यो, भलै त्यहाँ समाजवाद आज छैन, तर समाजवादले आँखा उगारिदियो, समाजवादले केही हेरिटेजहरू, केही सम्पत्तिहरू हामीलाई छोडिदिएर गएको छ। त्यसो हुनाले मेरो समय कति छ समय त हामीसँग त्यो सम्पत्ति छ, त्यो अनुभव छ, तर त्यसलाई मार्क्सवादी ढङ्गले हामीले विश्लेषण गर्नु पर्यो, मार्क्सवादी ढङ्गले सिक्नु पर्यो। अब क्युबामा पनि त्यही हो। पहिला पहिला फिडेल क्यास्ट्रो चे गुवेरा आउनुभन्दा पहिला त्यहाँ कम्युनिस्टहरू थिए र उनीहरू लडाइँ गर्न खोजेका थिए त्यहाँ चिनको जस्तै। त मच्छरले टोकेपछि रातो किताब पल्टाएर पढेछन्, माओ सेतुङले मच्छरले टोक्दा के गर्नुपर्छ भनेर लेखाएको छ भनेर क्या। अब चिनमा त्यति बेला मच्छरै होइन रहेछ, माओले लेखेकै होइन रहेछ। त पछि क्युबनहरूले आफ्नै अनुभवबाट, आफ्नै सङ्घर्षबाट सिके र पछि रेजिस डेब्रे भन्ने एकजनाले लेखेका छन् कि धन्न फिडेल क्यास्ट्रो र चेगुवेराले माओ सेतुङ पढेका थिएनन्। माओ सेतुङ पढे भए त्यही नक्कल गर्न खोज्थे र असफल हुन्थे, तर आफ्नै अनुभवले गएर लड्दा लड्दै माओ जुन निष्कर्षमा पुगेका थिए उनीहरू पनि त्यही निष्कर्षमा पुगे। त्यसैले समाजवादको बारेमा फुरिए, ओबेन जो पहिलाका स्वप्नजीवीहरू थिए उनीहरूको इमान्दारितामा कुनै शङ्का छैन, तर उनीहरूले सपना मात्रै देखेका थिए। अहिले हाम्रो देशमा पनि सपनाको कुरा खुब चलेको छ नि, सपना देख्नुपर्छ भन्ने छ नि। त ती पनि स्वप्नजीवी थिए, तर मार्क्स स्वप्नजीवी त्यस्तो स्वप्नजीवी मात्रै थिएनन्। उनी आफूले देखेको सपनालाई लागू गर्न दत्तचित्त भएर लाग्थे। त्यसैले समाजवादको कुनै ब्लू प्रिन्ट उनले दिएका छैनन्। समाजवाद यसरी निर्माण गर, जग यो हाल, खाँबा यो हाल, छाना यो हाल, मार्क्सले भनेका छैन। यहाँसम्म कि मार्क्सले परिवार कस्तो हुनुपर्छ, विवाह सम्बन्ध कस्तो हुनुपर्छ त्यो पनि भनेका छैन। त्यसैले नेपालमा दुर्भाग्य के भइदियो भने हाम्रो आन्दोलनमा नैतिकता भनेको चुल्हा, यो भनाइ छ, एउटा बडा नराम्रो भनाइ छ, हिन्दू संस्कृतिमा चाहिँ सारा चिज गरेर चाहिँ चुल्हामा र महिलासँगको सम्बन्धमा गएर अडिएको छ। समाजवाद हामीले बनाउने हो, मार्क्सले बनाइदिएको छैन। अब अहिले हामीले जनतालाई कस्तो पारिदियौँ भने झापामा जनताहरू मलाई पर्खेर बसेका छन्, राम कार्कीलाई जितेर पठाइएको छ, कुन दिन सिंहदरबारबाट समाजवादको पोको ल्याएर यहाँ फालिदिन्छ भनेर। यहाँ कसलाई पठाउनु भएको छ यो माकेबाट समाजवाद लिन? हाम्रो महेश्वरलाई। समाजवाद यसरी पार्सल भएर आउने चिज होइन। समाजवाद छँदै छैन काठमाडौँमा, कहाँबाट ल्याउनु? सिंहदरबार र नयाँ बानेश्वरको ग्यालेरीमा समाजवाद छैन। तर हामीले जनतालाई के बनाइदियौँ भने जनता ढुक्क छ। अब हामीले बैठक गर्नु पनि परेन, किसान सङ्घर्ष गर्नु पनि परेन, विद्यार्थी सङ्घर्ष पनि गर्नु परेन, महिलाको आन्दोलन पनि गर्नु परेन। अब समाजवाद बहुमत छ कम्युनिस्टको, माथिबाट घर घरमा पार्सल गरेर पठाइदिन्छन्। हुला छैन, केबाट पठाउने हो कुनै फेसबुकबाट होला? होइन। समाजवाद हामीले निर्माण गर्ने कुरा हो। समाजवाद रेडिमेड छैन। बेसिक कुरा शोषणको अन्त, बेसिक कुरा आर्थिक, सामाजिक, सांस्कृतिक, लैङ्गिक, जातीय, क्षेत्रीय सबै प्रकारको शोषणबाट मुक्त समाज बनाउने हो, त्यो समाजवाद भनेको। त्यो कसरी बनाउने त भन्दा अब गाउँ गाउँमा कमिटीहरूमा छलफल हुनु पर्यो कि नेपालको कृषि के हुनुपर्छ, नेपालको शिक्षा कस्तो हुनुपर्छ। बाँकेको शिक्षा र हुम्लामा शिक्षा फरक होला। हुम्लामा चौरी गाईको बारेमा पढाउनु पर्ला, भेडाको बारेमा पढाउनु पर्ला, उनको प्रयोग जडीबुटीको प्रयोग पढाउनु पर्ला। बाँकेमा तेलहनको बारेमा पढाउनु पर्ला, जुटको बारेमा पढाउनु पर्ला, खाद्यान्नको बारेमा पढाउनु पर्ला। हामीलाई कस्तो शिक्षा चाहिएको हो? नेपाललाई कस्तो शिक्षित जनशक्ति चाहियो? हामी कहाँ कस्तो चलन छ भने आजभन्दा 15-20 वर्ष अगाडि जुन नानीलाई सोध्यो, नानी के हुन्छ पढेर के बन्छौ? डाक्टर। अर्कोलाई सोध्यो इन्जिनियर। अनि 7-8 क्लासमा पुगेपछि उसलाई थाहा हुन्छ म ड्राइभरको छोरा हुँ, म अधिया बाली गर्ने किसानको छोरा हुँ, म अफिसमा काम गर्ने मुखियाको छोरा हुँ, म जिन्दगीमा डाक्टर इन्जिनियर बन्न सक्दिनँ। डाक्टर इन्जिनियर बनाउनलाई चाहिने 50 लाख मेरो बाबुआमासँग छैन। त्यो बुझेपछि ऊ जिन्दगीभर अन्तर्विरोधको शिकार हुन्छ, या त आवारा बन्ला या अपराधी बन्ला। यो स्थिति आजकल के भएको छ, जसलाई सोध्नुहोस् के पढ्दैछ नानी? बिबिए। अर्कोलाई सोध्नु के पढ्दैछ तिमी? बिबिएस। त नेपाललाई कस्तो शिक्षित जनशक्ति चाहिएको? आगामी 20 वर्षमा नेपाललाई डाक्टर कति चाहियो? कस्ता डाक्टर चाहियो? स्त्रीरोग विशेषज्ञ, मुटुको डाक्टर, आन्द्राको डाक्टर, आँखाको डाक्टर कति चाहियो? हामीलाई इन्जिनियर कति चाहियो? हामीलाई म्यानेजमेन्ट हेर्ने कति चाहियो? त्यो त प्रोजेक्सन गर्नु पर्यो नि त। अब त्यो त जनताको अगाडि देखाउनु पर्यो नि त। हामीसँग अहिले यति छ शिक्षित जनशक्ति, अब आगामी 20 वर्षमा यति शिक्षित जनशक्ति चाहिन्छ, यस्तो शिक्षित जनशक्ति चाहिन्छ र त्यसलाई हामी यो काम दिन्छौँ, यो भूमिका दिन्छौँ। जस्तो अहिलेको नीति र कार्यक्रम बजेटमा त्यो 50 लाख युवालाई लक्षित गरेर यहाँ ल्याउँछौँ। पहिला 5 लाख फिर्ता गर्छौँ, 10 वर्षमा हामी यति लाख फिर्ता गर्छौँ र 15 वर्ष पछाडि हाम्रा युवाहरू विदेशमा घुम्न मात्रै जान्छन्, पढ्न मात्रै जान्छन्, काममा जाँदैनन्। त त्यो चिज ल्याउनु पर्यो। त्यसैले समाजवादी तरिका भनेको के हो भने प्रत्येक कमिटीमा बैठक हुनु पर्यो। बाँकेमा, बर्दियामा, हुम्लामा, जुल्मामा, डोल्पामा, मुगुमा जहाँसुकै कमिटीहरू परिचालित हुनु पर्यो। कस्तो समाजवाद, कस्तो शिक्षा, कस्तो कृषि, किनभने रेडिमेड केही पनि छैन। मार्क्सले केही भनेर गएका छैनन्। नेपालको बारेमा जङ्गबहादुरको नाम लिएका छन्, नेपालको नाम लिएका छन्, एउटा सेन्टेन्स छ नेपालको बारेमा लेखेको मार्क्सले। मार्क्सले नेपालमा 2018मा गएर कम्युनिस्टहरूको बहुमत आउनेछ, खड्गप्रसाद ओलीले नेतृत्व गरेको र प्रचण्डले नेतृत्व गरेका पार्टी एक हुनेछन्, तिमीहरू यसरी चल्नु भनेर लेखिदिए भएको त्यही अनुसार चल्नुहुन्थ्यो। त्यो छैन। मार्क्सले खालि के भन्दाखेरि नियम, समाजको नियम, समाजलाई हेर्ने दृष्टिकोण र त्यो चाहिँ लेखेर देखाइदिए। आफ्नो जीवन भोगाइले चाहिँ आफ्नो उद्देश्यमा प्रतिबद्ध हुनुपर्छ, आफ्नो आदर्शमा प्रतिबद्ध हुनुपर्छ। त भन्नुहोस् न, हिजो बेजोड ढङ्गले प्रदीप गिरीले प्रस्तुत गर्नुभयो कि त्यस्तो अभावमा राति बसेर कहिले रक्सी खाएर, कहिले फ्रस्ट्रेट भएर, कहिले यस्तो, कहिले ननुहाएर लेखेको, उनले लेखेको किताब चाहिँ आज संसारका सबै साम्राज्यवादी धुरिएर आलोचना गर्दाखेरि पनि मर्दैन, खण्डन हुँदैन, फेरि जागेर आउँछ, फेरि बौरिन्छ। त त्यो मार्क्सबाट सिक्ने कुरा हो। अब हामी यस्तो जीवन बाँच्न भएन कि जीवनको अन्तिममा पुगेर पछाडि फर्केर हेर्दाखेरि आफ्नै जीवनलाई घृणा गर्नु परोस्। किनभने एकचोटि यस्तो ठाउँमा पुगिन्छ जहाँ न लुगाको जरुरी हुन्छ, न खानामा कुनै चाख हुन्छ, न केही रहन्छ। त त्यो बेला पनि आफ्नो अतीतलाई हेरेर गौरव गर्न सकियोस् कि मैले आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय महान यज्ञमा बिताए, मान्छेको मुक्तिको लागि बिताए। त समाजवादले दिने शिक्षा यही हो। अब म अलिकति पार्टीको बारेमा मेरो धारणामा राख्छु र त्यसपछि म आफ्नो भनाइ रोक्छु। अब हामी सबै छौँ यहीँ। हाम्रो पार्टीले के भन्छ भने हाम्रो सङ्गठनात्मक सिद्धान्त चाहिँ जनवादी केन्द्रीयता भन्छ, लेनिनवादी सिद्धान्त भन्छ। मैले चाहिँ यो लागू भएको कहिल्यै देखिनँ। अब मैले धेरैसँग गुहार मागेको छु, कसैले यो देख्नु भएको छ भने मलाई बुझाइदिनुहोस्। यो 50 वर्षमा यो जनवादी केन्द्रीयता नेपालको पार्टीहरूमा लागू भएको छ भने मलाई कृपा गरेर स्पष्ट पारिदिनुहोस्, म यो भ्रमबाट मुक्त हुँ। होइन भने मेरो दावा के छ भने जनवादी केन्द्रीयता हाम्रा सङ्गठनहरूले लागू गर्न सकेकै छैन। मोहनजी जानुभयो, आदरणीय मोहनजी, उहाँले लेख्नु भएको छ एकपटक, क्रान्तिकारीहरू बहुमतमा हुँदा केन्द्रीयता प्रधान हुन्छ, क्रान्तिकारी अल्पमतमा पऱ्यो भने जनवाद प्रधान हुन्छ। सिद्धान्त त ठिकै हो, तर को क्रान्तिकारी त? अब अहिले घनश्यामजी र मेरो झगडा पऱ्यो मान्नुहोस्, अब मैले के भन्ने भयो भने क्रान्तिकारी म हुँ, त्यसले गर्दा म अल्पमतमा पर्दा जनवाद प्रधान हुन्छ, म बहुमतमा भएको बेला केन्द्रीयता प्रधान हुन्छ, तपाईँ चुप लाग्नुहोस्। उहाँले पनि त्यही भन्नु होला। क्रान्तिकारीको कसले गर्दैन परिभाषा क्या? पार्टीभित्र दुई लाइन टक्कर चलेको बेलामा को क्रान्तिकारी? किनभने एकचोटि दक्षिणपन्थी भनेको पुष्पलाल पछाडि गएर सबभन्दा बढी प्रिभेल गरे, उनी हाबी भए। यो मसालले, यो मालेले पुष्पलाललाई खौरिनुसम्म खौर्या होइन, थाहा छ नि तपाईँहरूलाई सबैलाई, तपाईँहरू सबै हुनुहुन्छ यी पुष्पलालसँगै बसेका मान्छेहरू। त लास्टमा मरेको पुष्पलालले जिउँदा हाम्रा जोगामुठे नेताहरूलाई पछारिदिएर उनी अगाडि आए। 36 सालतिर मरेको पुष्पलाल 46 सालमा आएर जाङ्गी भएर आएर सबैलाई पछारिदियो। मोहन विक्रमजी पनि लुडुक्क भएर पछि लाग्नु। त्यसैले अब यो लाइन सङ्घर्षमा कसले जित्छ कसो हाबी हुन्छ भन्ने कुरा त भन्न सकिने कुरा भएन। तर मूल कुरा के हो भने नेपालमा जनवादी केन्द्रीयता लागू भएन। अब जनवादको आधारमा केन्द्रीयता भन्छन्, कहिले नीति निर्माण गर्ने बेला सोध्दैनन्। सोधेको छ कहिले भन्नुहोस् त, तपाईँ नै हो कमिटीको मान्छे। कुनै महत्त्वपूर्ण निर्णय गर्दा तलसम्म बाँकेको यो मत, बर्दियाको यो मत, हुम्लाले यो मत ल्यायो भने सुनिया छैन। माथि दुई चारजना नेता बस्छन् र यो निर्णय गरियो भनेपछि तलबाट हामीले निर्णय गऱ्यौँ, अनि पत्रकारले सोद्धा जवाब पनि दिन्छौँ, हामीले यो निर्णय यसरी गऱ्यौँ कि ल थाहै छैन, अन्दाजमा बोल्ने। यस्तो यस्तो पाखण्ड पनि हुन्छ। त्यसैले मेरो रायमा लेनिनले पनि भनेको छ, लेनिनले खास गरेर अन्तर्राष्ट्रिय मजदुरहरूको कार्यक्रममा बोल्दाखेरि के भनेका छन् भने यो जुन जनवादी केन्द्रको सिद्धान्त यहाँ लागू गर्दैछु मैले रुसमा, यसका कति कुराहरू सान्दर्भिक यसको सन्दर्भ सूचीको रूपमा होला, तर तपाईँहरूले क्रान्ति गर्दा आफ्नै सङ्गठनात्मक सिद्धान्त बनाउनुपर्छ। हामी आफ्नो सिद्धान्त नबनाउने, लेनिनको सल्लाह नमान्ने, लेनिनकै लिन्छौँ हामीले आफ्नो बनाउँदैनौँ भनेर हिँड्ने, अनि त्यो जनवादी केन्द्रीयतालाई कहिले लागू नगर्ने। जस्तो हामी देख्छौँ लेनिनको पालामा कि सिठी बजाउने, जुत्ताले टेबलमा हान्ने, थुथु गर्ने, फुफू गर्ने सब चलेको छ। अनि एकचोटि निर्णय भइसकेपछि त्यो निर्णय लागू गरिएको छ। जस्तो लेनिनको क्याबिनेटमा एलेक्जेन्ड्रा कोलोन्ताई भन्ने एकजना महिला, जसलाई अपोजिसनको सदस्य नै भन्छन्, उनी बोल्सेविक पार्टीमै छिन्, तर उनी लेनिनको यति कडा प्रतिवाद गर्छन् कि उनलाई अपोजिसन भन्छ। कामेनिएभ, लियोनेभ, ट्रस्की, बुखारिन सबका आफ्ना मतान्तरहरू छन्। खालि सोभियत सङ्घको दशौं काङ्ग्रेसमा गइसकेपछि सबैले हमला गरेको बेलामा अब पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भनेको त्यही ढिक्का चाहिँ समाते अरू जम्मैले संसारभरि, र विमर्शै गर्न छोडे, छलफल गर्नै छोडे, विवाद हुनै छोड्यो। अनि विवादै नभएपछि, छलफलै नभएपछि, डायलगै नभएपछि सही कुरा कसरी आउँछ? नेपालका 1 करोड जति किसानलाई छलफलमा एकचोटि तपाईँले संलग्न गराउनु भयो भने लाजवाब कृषि नीति आइपुग्छ। किसानले जुक्तिहरू, तरिकाहरू, स्वावलम्बी हुने चिजहरू चाहिँ ल्याइदिन्छन्। उनीहरूले आफैले नीति बनाएको हुनाले उनीहरूलाई पौरख पनि गर्ने जाँगर पनि चल्छ। र त्यसो हुनाले हामी पुनः समाजवादमा जानुपर्छ। र मेरो राय के छ भने यो म खालि डिस्कस गरौँ भनेर, किन अब हाम्रो महाधिवेशन आउँदा औपचारिक रूपमा कुराकानी होला, अहिले हाम्रो सङ्गठनको कुनै सिद्धान्त बनिसकेका छैन। त्यसले गर्दा मलाई के लाग्छ भने यो किसान, महिला, मजदुर, बुद्धिजीवीको जो छ प्रश्न, अब यिनीहरूको त आन्दोलन हुनै छोड्यो, यी त सङ्घर्ष गर्नै छोडे। र पहिला लेनिनले त्यो जनवादी केन्द्रीयताको सिद्धान्त बनाएको बेलामा रोजा लक्जमबर्ग भन्ने एकजना विलक्षण आउटस्ट्यान्डिङ समाजवादी आन्दोलनको एकजना साह्रै ज्ञानी महिलासँग चाहिँ लेनिनको बहस भएको थियो। रोजा लक्जमबर्गले के भन्छन् भने तिमी जुन सिद्धान्त बनाउँदैछौ यो सिद्धान्तले जनताको नाममा पार्टीमा, पार्टीको नाममा केन्द्रीय समितिमा, केन्द्रीय समितिको नाममा एउटा केन्द्रीय नेताको हातमा सबै कुरा गरेर केन्द्रित हुन्छ। तिम्रो यो केन्द्रवाद हो, यो जनवादी केन्द्रीयता होइन भनेकी थिइन्। र त्यहाँ लेनिनले भन्छन्, रोजा तिमी बुद्धिन हौ, तिमी जर्मनमा छेउ, तिमी विकसित ठाउँमा छेउ, पुँजीवादी ठाउँमा छेउ र तिमीले यो स्वतन्त्रताको बढी कुरा गर्छौ, तर म रुसमा छु जहाँ क्रान्ति गर्नु छ मलाई। त्यसले गर्दा मजदुर आन्दोलनमा समाजवादी चेतना बाहिरैबाट दिनुपर्छ, कम्युनिस्टहरूले गएर चेतना भर्नुपर्छ, इन्जेक्ट गर्नुपर्छ भन्छ। अनि रोजा भन्छन्, तिमीले त्यो इन्जेक्ट भनेको त इन्जेक्सन दिने, इन्जेक्ट गर्ने, तिमीले त्यो इन्जेक्ट गर्दा डोज धेरै भएर त्यो मजदुर, त्यो किसान लोलाउला, लाटिएला भन्छन्। नभन्दै नेपालमा अहिले हेर्दा 20औं वर्षको, 25औं वर्षको किसानले आन्दोलन गरेको देखिएन। के हाम्रो किसान लाटिएकै हो त? पार्टीको औषधिले, पार्टीको गोलीले, पार्टीको उपचारले? विद्यार्थीको कुनै आन्दोलन हुँदैन। विद्यार्थी त हामीभन्दा पनि परिपक्व हुन थालेका छन्। दाइ अलि व्यवहारिक हुनुहोस् भन्छन् हामीलाई, चुनाव आउँछ दाइ भन्छन्। त कमसेकम व्यवहार विद्यार्थी त एकदम उपद्रव गरिरहेको भेटौँ, हामीले सम्हाल्नु परोस्, हामीलाई सम्हाल्न जस्तो छ। किन लाटियो त? महिलाको त्यस्तै, महिला साथीहरू के छ तपाईँहरूको आन्दोलन सान्दोलन के भइरहेछ भने हाम्रो फ्र्याक्सन इन्चार्ज कामरेड फलाना बहादुर उहाँ व्यस्त भएकोले गर्दा हाम्रो त मिटिङै भएको छैन भन्छ। त्यसले गर्दा मेरो राय के छ भने यो जनवर्गलाई पार्टीको सङ्गठनात्मक नेतृत्वबाट अलग गरिदिनुपर्छ। मेरो राय हो यो असफल पनि हुनसक्छ, यो सही नहुन पनि सक्छ, तर मलाई के लाग्छ भने महिला सङ्गठनको अध्यक्ष हुने को भन्ने कुरा चाहिँ जुङ्गामुठे नेताहरू बसेर निर्णय गर्ने परिपाटी गलत हो। महिलालाई नै छान्न देऊ। युवाहरूको नेतृत्व कसले गर्ने भने let them decide, युवाले निर्णय गर्नु, पार्टीले वैचारिक नेतृत्व गर्नु। नेपालको महिला आन्दोलनको दिशा के हुन्छ भनेर पुरुष साथीहरूले लेख्नुहोस्। नेपालमा युवाहरूले अब के गर्नुपर्छ भन्ने कुरा 80 वर्षको मान्छेले लेख्दा पनि भयो। तर लाजो मर्दो। हाम्रो विद्यार्थी आन्दोलनमा त कस्तो भयो भने बाउ पनि विद्यार्थीको नेता, छोरा पनि विद्यार्थीको नेता। ठाकुरजी विद्यार्थीबाट हटेको त हो, उनी विद्यार्थी नेता हो नि त, थाहा छ नि तपाईँहरूलाई। त्यसैले अब अर्को पाएर पनि ठाकुरजी तपाईँले सम्हाल्दै गर्नुहोस् भन्ने क्या, विश्वासै नगर्ने युवाहरूलाई। अनि कसरी युवा आउँछन्? तपाईँलाई ऊमाथि भरोसै छैन, विश्वासै छैन, ऊ के गर्दैछ तपाईँ बुझ्नुहुन्न। म किन कम्युनिस्ट भएँ भन्दा मेरो बाउले, बाजेले, फुपाजुले, मामाले हिँडेको बाटो हिँड्दिनँ, नयाँ बाटो हिँड्छु भनेर हिँड्ने थियो। अब हामीले म जहाँ जहाँबाट हिँड्छु त्यहीँ टोल पछ्याएर तैँले आइज भन्दा हाम्रो छोराछोरीले मान्ने कुरा भएन, मान्दैन। उसलाई भन्नु पर्यो मैले त सकिनँ, यो पुँजीवाद भन्ने साह्रै जब्बर छ, विश्लेषण गर्न पनि त्यति मेसो पाइनँ, पढ्न त पढेँ, अब पछि आउने कसैले सक्यो भने गर्ला भन्यो भने मेरो छोरालाई एउटा च्यालेन्ज जस्तो लागिहाल्छ, बाबुले सकिन्छ म हेरौँ नि त एकपटक कस्तो रहेछ त्यो पुँजीवाद, किन म नसकुला। त त्यो के भने युवाको टेन्डेन्सी हो एडभेन्चरिजम, केही नयाँ गर्ने, केही अचम्मको गर्ने, चकित पारिदिने भन्ने उसको दिमागमा सधैँ खेलिरहन्छ। त्यसैले हामीले यो सङ्गठन बनाउँदा अब जनवर्गहरूलाई पार्टीको सङ्गठनिक नेतृत्वबाट मुक्त गरिदियौँ भने किसानको आन्दोलन होला। आज सडकमा दुध बगाएर आँसु बगाउँदै घर फर्किने किसानहरूले भोलि बाल्टी लिएर गएर सिंहदरबारको ढोकामा हाल्लान् किसानले। महिलाको आन्दोलन चल्ला, विद्यार्थीले आन्दोलन गर्लान्, त्यो आन्दोलनको बिचबाट मात्रै समाजवाद बलशाली भएर निस्कन्छ। जनता निदाउने, सुसुप्त हुने, देशै हाम्रो भयो भन्ने संसारभरि पुँजीवादले जितिरहेका छ। नेपालमा संजोगले हामी आइपुगेका छौँ। यति बेला हामीले यो पार्टीलाई जीवन्त पार्टी बनाउन सकेनौँ भने, यसलाई 20-25 वर्ष कसरी जाने भन्ने यसको रणनीति तयार गर्न सकेनौँ भने, हाम्रो विकास रणनीति, मौलिक विकास रणनीति हामीले बनाउन सकेनौँ र पुरानै कुरा पछ्याउँदै गयौँ भने समाजवाद त ढल्छ ढल्छ। अब लास्टमा म के भन्छु भने कम्युनिस्टहरूलाई सबभन्दा खतरनाक स्थिति भनेको जब ऊ शान्तिपूर्ण आन्दोलन गरेर बलियो हुन्छ या सशस्त्र सङ्घर्ष गरेर बलियो हुन्छ, त्यति बेला सबभन्दा बढी खतरा आइपर्छ। अब अहिले हाम्रा साथीहरूले भन्छन् के अरे चुनौती पनि अनि के अरे सम्भावना पनि भन्छ। मलाई लाग्छ सम्भावना कम चुनौती बढी छ अहिले मेरो रायमा, किनभने संसारभरि जहाँ पनि कम्युनिस्टहरू यसरी पपुलर भोटद्वारा बलियो भए, चिलेमा, इन्डोनेसियामा, सबै ठाउँमा कम्युनिस्टहरूमाथि भयानक प्रहार भयो र कम्युनिस्ट पार्टी त्यहाँबाट उठ्न गाह्रो भयो। इन्डोनेसियामा त 30 लाख सदस्य थिए, 1 करोड पार्टी सदस्य, 30 लाख सक्रिय सदस्य भएको इन्डोनेसियाको पिकेआई भन्ने पार्टी 65मा गएर ध्वस्त बनाइदियो। 20 लाख मान्छे मारिए, तर कहीँ पनि कडा प्रतिवाद कम्युनिस्टले गर्न सकेन, किनभने कम्युनिस्ट लल्याकलुक भइसकेका थिए। चुनावको बाटोले, शान्तिको बाटोले कम्युनिस्ट लल्याकलुक भइसकेका थिए। त्यसैले लास्टमा म के भन्छु भने यति बुझेर जानुहोस् कमरेडहरू, सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै सङ्घर्ष होइन। नेपालका कम्युनिस्टले जहिले पनि सङ्घर्ष भनेको सशस्त्र सङ्घर्षलाई मात्रै बुझ्ने काम गर्यो भन्नाले सशस्त्र सङ्घर्ष छोडेपछि आचरण पनि नचाहिने, नैतिकता पनि नचाहिने, अनुशासन पनि नचाहिने भयो हामीलाई। मारेको पनि त्यही हो, माओवादीको पनि त्यही हो। सशस्त्र सङ्घर्ष गर्दा कथा भन्नु लेख्नुपर्ने खालका थियो जीवन हाम्रा नेताहरूको। सशस्त्र सङ्घर्ष छोडिसकेपछि व्यथा लेख्नुपर्ने खालको भयो। तर सङ्घर्ष कम्युनिस्टले जहिले कहिले सशस्त्र गर्छ, कहिले निशस्त्र गर्छ, तर सधैँ सङ्घर्ष गर्छ। र सङ्घर्षले आचरणको माग गर्छ, सङ्घर्षले नैतिकताको माग गर्छ, सङ्घर्षले मूल्यको माग गर्छ।
र हामी यो लडाइँमा पनि, अहिलेको शान्तिपूर्ण भनिएको लडाइँमा पनि हामीले जुझारु सङ्घर्ष गर्नै पर्छ। यो हतियार बन्द हुने छैन, तर यो जुझारु हुनेछ। अनि अर्को कुरा के भने सङ्घर्ष सशस्त्र कि निशस्त्र भन्ने कुरा थियोरिटिकल कुरै होइन, त्यो त परिस्थितिले तय गर्ने कुरा हो। अब अहिले हामी शान्तपूर्ण ढङ्गले यहाँ छलफल गरेर त्यहाँ भात खाने प्लानमा छौँ, तर अहिले 18 जना 20 जना लाठा लिएर यहाँ चाहिँ हामीलाई कुट्न आयो भने अब हामी त शान्तिपूर्ण छलफल गरेको कुट र जाउ भन्दैनौँ हामी, भन्छौँ र भन्दैनौँ? कसैले पङ्खा उठाएर, कसैले माइक उठाएर प्रतिवाद गर्छ। त्यसैले मुख्य कुरा सङ्घर्ष हो। सशस्त्र सङ्घर्ष गर्ने चाहिँ सत्य क्रान्तिकारी समाजमा, यो कठिन समाजमा, यो बाङ्गे समाजमा, दिनरात घोप्टे समाजमा आफ्नो आदर्शमा बसेर शान्तिपूर्ण सङ्घर्ष गर्नु त्योभन्दा पनि कठिन छ। दिदी आएर क्यालक्याल रुन्छन्, भानिजको यस्तो गति छ, एउटा नोकरी लगाइदियो भनेको त यत्रो नेता भएको छस्, के हो? अब उनकै लागि म कम्युनिस्ट पार्टीमा लागेको होइन भन्न भयो नि त। तर यो अप्ठ्यारोमा आफ्नो आदर्श बचाएर, नैतिकता बचाएर समाजवादको सङ्घर्षमा अगाडि लगिराख्नु कठिन छ कमरेडहरू। तर यो कठिन काम गरेर मात्रै हामीले समाजवादलाई सार्थक तुल्याउन सक्छौँ। त फेरि अरू भेटघाटमा तपाईँहरूसँग हामी लामो छलफल गर्नेछौँ, तपाईँहरूका कुरा पनि सुन्नेछौँ। मुख्य कुरा सुन्नुपर्ने तपाईँहरूकै कुरा हो र हामीले अहिले ल्याएर सुनाएका कुरा पनि तपाईँहरूबाटै सुनेका कुराहरू हुन्। बटुल बाटुल पारेर सुनाइयो, अब यहाँबाट केही अलिअलि बटुल बाटुल गरेर फेरि अर्को ठाउँमा गएर सुनाउँछौँ। र एक चरण यो मार्क्सवादी हाम्रो जुन द्विशतवार्षिकी समारोह समिति छ, यसले विभिन्न प्रकारका अरू कार्यक्रमहरू पनि गर्दै जान्छ, जसबाट हामी जिल्लामा आउला, गाउँहरूमा आउला र तपाईँहरूका कुराहरू सुनौला। हिजो हाम्रो कुरा भयो घनश्यामजी मेरो, हामीलाई सोच्यौँ एकचोटि कि यो तल मैदानमा बस्ने युवाहरूलाई एकपटक कर्णाली घुमेर आऊ एक महिना र त्यहाँको चाहिँ अनुभव, त्यहाँको अवस्था, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्यको बारेमा रिपोर्ट ल्याऊ, तयार गर भनेर काम लाउने। माथि त्यो कर्णालीमा बस्नेहरूलाई मधेसमा गएर चाहिँ एक महिना तिमीहरू घुमेर आफ्ना अनुभवहरू लिएर आऊ भन्ने यस्तो खालको कार्यक्रम गर्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने हामीलाई लाग्यो। हामी लाग्छ सफल हुन्छौँ, किनभने हामीले भरोसा तपाईँहरूमाथि गरेका छौँ, जनतामाथि गरेका छौँ र हाम्रो खर्च वर्च इत्यादि कुनै कुनै कम्पनीले कतैबाट केही आउँदैन, हामीले साथीहरूमै भरोसा गरेका छौँ। त्यसैले मलाई लाग्छ जनताले हामीलाई त्यो अवस्थामा पनि पुर्याउला कि हामी ठुला ठुला कार्यक्रमहरू मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, मधेसकालाई पहाडमा, हिमालकालाई मधेसमा यस्तो ल्याउने, इन्टरेक्ट गराउने, छलफल गराउने यो कार्यक्रम पनि हामी वैचारिक रूपमा यसरी एउटा कमरेडहरूलाई उद्वेलित पारिराख्ने, यो उज्यालोलाई लगातार अगाडि बढाइराख्ने, यो उज्यालो र न्यानो चाहिँ कम्युनिस्ट आन्दोलनमा दिइराख्ने जुन एउटा अभियान हामीले सुरु गरेका छौँ, यो अभियान तपाईँहरूकै बलमा टिकेको छ, तपाईँहरूकै समर्थनमा टिक्छ र मलाई विश्वास छ यो टिक्छ र हामी एक दिन संसारलाई एउटा नयाँ उदाहरण प्रस्तुत गर्नेछौँ। विश्व पुँजीवाद कसरी विकसित भयो र त्यसलाई देशको विकासमा लगाउन सकिन्छ सकिन्न भन्ने प्रश्न गर्नुभएको छ। यसको जवाब पनि हाम्रा संयोजक कमरेडले नै दिनुहुन्छ। त्यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। फेरि एकपटक लाल सलाम।